काठमाडौँ र विभिन्न सहरमा जेनजीको अगुवाईमा सुरु शान्तिपूर्ण प्रदर्शन उत्तेजित हुँदा सुरक्षा प्रशासनले जुन अमानवीय रक्तपात मचायो, यसको जवाफ गृहमन्त्री र सुरक्षा अधिकृतले मात्रै दिएर पुग्दै पुग्दैन। गृहमन्त्री रमेश लेखकले 19 युवा मारिएकामा नैतिक जिम्मेवारी लिँदै राजीनामा त घोषणा गरेका छन्। अब केही अधिकृतको सरुवा र देखावटी कारवाहीसँग यो घटना निपटार लाउने सम्भावना छ, तर यतिको भरमा आज राज्यले रचेको निन्दनीय हरकतको हल हुन सक्दैन। नाति पुस्ताका नागरिकहरूमाथि सत्ताले देखाएको यो यस्तो उन्माद हो जसको जवाब खुद प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुपर्छ। आज 19 प्रदर्शनकारी युवा मारिएका छन्, सयौं घाइते छन्। वाम लोकतान्त्रिक भनिनेहरूको शासनमा जनताको जीवधनको कुनै लेखाजोखा छैन। अब पूर्व राजा ज्ञानेन्द्र वा युद्धकालका माओवादी देखाएर आफ्ना नालायकीहरूको ढाकछेप गर्ने अवस्था पनि रहेन। यति बेला नागरिकहरू प्रधानमन्त्री ओलीको जवाफ मागिरहेका छन्, तर ओठे जवाफ होइन, जिम्मेवार जवाफ। याद गरौँ, गोदावरी विधानसभाका बेला उनले जेनजी आन्दोलनबारे बोलेका छन्। प्रश्नै छ, उनी आजको प्रदर्शनबारे पहिल्यै अवगत थिए। ओलीले जेनका दायित्व अधिकारबारे लामै बोलेका छन्। उनले राष्ट्रियताको पाठ पढाउँदै कसैले आफूलाई हेपेको नसहनसम्म भन्न भ्याए, तर आज आफ्नै जनता मारिए, आफ्नै नागरिक मारेर कस्तो राष्ट्र जोगाउन खोज्दैछन् ओली? त्यसैले अब प्रश्न स्वयं प्रधानमन्त्री ओलीतर्फ फर्केको छ। यस्तो बेला के भन्छन्? के दुई चार कथा रचेको वा किस्सा भनेका भरमा यो युवा वेगलाई रोक्न सम्भव छ? मारिएका यी नागरिकहरूप्रति अनि अकारण अङ्गभङ्ग भएकाहरूप्रति उनले दिने रेस्पोन्स के हुन्छ? उत्तेजित युवा संसद भवन छिरे भन्दैमा टोल गल्लीसम्मै पसेर छातीमा गोली दाग्ने अधिकार यो सरकारलाई कसले दियो? प्रधानमन्त्रीले आफ्ना नागरिकको चित्त बुझाउने गरी स्पष्ट पार्नुपर्छ एकदमै छिट्टै, नत्र नागरिकहरूले आफ्ना माग बढाउँदै लैजान सक्नेछन्। त्यति बेला उनलाई जुनसुकै जवाफ दिन पनि धेरै ढिलो भइसकेको हुनेछ।